मैले भनेको थिएँ किराँत सिरिजङ्गा, किराँत लिपि, किराँत लिपि पछि किराँत सिरिजङ्गा लिपि यसरी भएको थियो भनेपछिबाट फेरि प्रश्न आयो, होइन किन को किराँत सिरिजङ्गा लिपि भनियो, कसरी पो किराँत सिरिजङ्गा लिपि, खालि सिरिजङ्गा लिपि भनेरै लिम्बू दाजुभाइले हामीलाई हैरान गर्नुभएको छ, तपाईँ खालि किराँत सिरिजङ्गा लिपि किन हो भनेर फेरि पछि सोध्नुभयो। हिजो मैले आदरणीय उपप्रमुख बेगाज्यूको, इन्द्र विक्रम बेगाज्यूकोलाई पनि प्रश्न पार्नको लागि मैले प्रश्न पारेको थिएँ। त्यही कुरा म किराँत सिरिजङ्गा लिपि प्रशिक्षणको उद्घाटन सत्रमा प्रस्तुत गरेको कुरा यहाँलाई फेरि म थोरै स्मरण गराउन चाहन्छु। म यो के हो भन्ने सवालमा किराँत राईहरूले कहिले चलायो भन्ने यहाँलाई फेरि अलिकति स्मरण गराउन चाहन्छु। नारायणमुनि थुलुङ प्रजातन्त्र प्राप्तिपछि किराँत राई जाति मध्येमा पहिलो मन्त्री हुनुहुन्छ। उहाँको पालामा किराँत मुन्थुम्लुङ भनेर एउटा संस्था गठन भएको छ। त्यो किराँत मुन्थुम्लुङ भनेको चाहिँ राई, लिम्बू, याक्खा, सुनुवार हाम्रो एकजुट बनाएर गर्ने एउटा संस्था हो। त्यति बेलाको त्यो विधानमा पनि त्यो छाप ठोकिएको छ त्यो किराँत सिरिजङ्गा लिपि। त्यो चाहिँ 8 साल, 12 साल, 14 सालको कुरा हो, त्यो बिचको कुरा हो। यो त्यति बेलादेखि हामी हाम्रो दस्तावेजहरूमा छ भन्ने हो। हिजो आएर तपाईँलाई कति स्मरण गराउन सकिनँ, मैले यो भनेकै छैन। किराँत मुन्थुम्लुङ चाहिँ नारायण मुनि थुलुङले गठन गर्नुभएको हो। जीवी याक्थुम्बाहरू हुनुहुन्थ्यो त्यसमा। त्यसपछि नन्द कन्दमाहरू के अरे जस कन्दमाहरू हुनुहुन्थ्यो उहाँ यसमा, यो कमिटीमा। यसरी हाम्रो इतिहास अलिक परैबाट छ है। हामी हिजो अस्ति किराँत राई 45 सालमा स्थापना भएर किराँत राई आयोगमा लोगो मात्र उल्लेख भएको छैन। यो चाहिँ नारायण मुनि थुलुङ मन्त्री रहनु हुँदाखेरि नै गठित संस्थामै यो किराँत सिरिजङ्गा लिपि हाम्रो दस्तावेजमा छ है, राईहरूले प्रयोग गरेको प्रमाण हो भनेर यहाँले देखाउन चाहन्छु। पछि आसमान सुब्बाले हस्तलिखित अभियान चलाउनु भयो। आसमान सुब्बाले हस्तलिखित अभियान चलाउनु हुँदाखेरिको यो प्रमाण हो। आसमान सुब्बाले गर्नु हुँदाखेरि हामीले पनि सबै हाम्रो गाउँ गाउँ टुङ टुङमा वा चिहान चिहानमा चौतारीहरूमा प्रयोग भएको छ। कुनै हस्तलिखित कुरा पनि होला तर बाहिर आइसकेको छैन भनेर मैले यहाँलाई जानकारी गराउन चाहन्छु। 45 सालमा भदौ 22 गते जब यो साउन 22 गते जब यो किराँत राई आँखा स्थापना भयो, किराँत राई आँखा स्थापना भएपछि हाम्रो लोगोमा किराया भन्ने माथि लोगोमा चाहिँ किराँत राई आँखा भन्ने यो लोगो स्थापना भएको छ। यो कुरा यहाँलाई फेरि स्मरण गराएँ, मैले धेरै अल्मलाउन चाहिनँ। अनि किराँत लिपि भनेर यो नेपाल सरकार राष्ट्रिय अभिलेखालयको लिपि विकास पात्रमा चाहिँ उल्लेख छ। तर हामी किराँत याक्थुङ चुम्लुङले किराँत लिपि यो चुम्लुङ यो लिपि प्रचार प्रसारमा साधन प्राप्त गर्नुभएका श्रीजङ्गा सिंह थेबेज्यूले आफ्नो उहाँले ज्यानै गुमाउनु परेको उहाँको योगदानको कदर गर्दै हामी चाहिँ 2000 उहाँले चाहिँ किराँत याक्थुङ चुम्लुङले चाहिँ 50 सालदेखि किराँत सिरिजङ्गा लिपि भनौँ भनेर उहाँले नामाकरण गर्नुभएको हो। र यहाँ किराँत याक्थुङ चुम्लुङले गरेको निर्णयलाई साझा रूपमै चलाउन त भन्ने प्रस्ताव हामीले गर्दाखेरि उहाँले मान्नुभएको र किराँत लिपि मात्र भन्दाखेरि म एउटा व्यक्तित्वको योगदानलाई छायामा पर्न नदिउँ भनेर यहाँ तिनकुनेमा जसरी सिर्जङ्गाको तपाईँहरूले देख्नु भएको छ शालिग, उहाँको व्यक्तित्वको कदर गर्दै किराँत व्यक्तित्वको कदर गर्दै किराँत सिरिजङ्गा लिपि भनिएको हो। त्यसैले गर्दाखेरि किराँत लिपि किराँत सिरिजङ्गा लिपि। अहिले लिम्बू दाजुभाइहरूले भन्दै हुनुहुन्छ यो लिपि लिम्बू भाषामा सबै लिपिबद्ध छ। र एउटा भन्नु नहुने कुरा के हो भन्दाखेरि संसारमा 7300 भाषाहरू छन्, तर लिपि चाहिँ 400को हाराहारी मात्रै छ है। एउटा भाषा एउटा लिपि, धेरै भाषा थोरै लिपि। संसारमा 7000 भाषा, जतिवटा भाषा त्यतिवटा लिपि हुँदैन। भाषाशास्त्रीहरूले यही भन्दै आउनुभएको छ। हामी लिपि अभियान, हामी भाषा यो अभियानमा हामी जाँदै गर्दा लिम्बू दाजुभाइले कसैले लिम्बू दाजुभाइले किराँत रुचाउनुहुन्न ल भन्नलाई ठिक छ, रुचाउनुहुन्न त त्यो उहाँहरूको विषय हो, त्यो हाम्रो विषय होइन। तर इतिहासलाई नाग्दै गरेर इतिहासलाई जित्छौँ भनेर आफ्नै किसिमले निर्माण गर्नु पनि अर्को कुरा होला, अर्को कला होला उहाँहरूमा, तर त्यो त उहाँहरूसँग चुनौती होइन। मात्र यो किराँत सिरिजङ्गा लिपि हामी पनि किराँत व्यक्तित्वको लिपि भएकोले उहाँको नाममा गरेकोले याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ भन्दा अर्को उहाँको पनि ठुलो सर्वोच्च निकाय नभएकोले सर्व याक्थुङ चुम्लुङले गरेको निर्णयलाई हामी सिरोपर गरेर राई लिम्बू सुनुवारले चलाइरहेका छौँ। यसै हामीले साझा रूपमा चलाउँदाखेरि भाषा पछि नहुने भएकोले पनि, लिपि नहुने भएकोले हामीले यो अवलम्बन गरेको हो। यो लिपिले हाम्रो भाषाहरू संरक्षण भनेर गरेको हो। र किराँत समन्वय समिति किराँत जातीय संस्थाको 8वटा जातीय संस्थाको चाहिँ साझा किराँत समन्वय समिति छ र यो समन्वय समितिले 78 असोज 11 गते किराँत सिरिजङ्गा लिपि समायोजन कार्यदल गठन गरेको थियो। डाक्टर भाषाशास्त्री डाक्टर तारामणि राईको संयोजकत्वमा म सदस्य रहेका थियौँ। त्यसमा सदस्यहरू प्राज्ञ अमर चौहान, डाक्टर गणेश जिबी, देवी आङुङ, उत्तम सुनुवार, डाक्टर लालशेखर रापचा, गणेश अङ्गुले राई, इन्दिरा जिबी, तीर्थराज आङुङ रहेका थियौँ। ती बुँदे हामीले पाएको अनुसार चाहिँ हामी कार्यदलले चाहिँ बृहत समावेशी र बहस गर्दै किराँत भाषाहरूको वर्ण अध्ययन गरी लेखनमा चाहिँ 12वटा स्वर, 48वटा व्यञ्जन, 10वटा अङ्क, 8वटा चाहिँ आदि अक्षर रहेको साझा लिपि चाहिँ चलाउन सकिने र फन्टहरूमा टेम्प्लेट निर्माण प्रस्तावसहित पुस 27 गते 2078मा चाहिँ हामीले बुझाएका प्रतिवेदन बुझाएका थियौँ। त्यसमा सच्याउनु पर्ने आधा चाहिँ अघि यहाँ आदि चाहिँ 8वटा अक्षर भएछ, आदि चाहिँ 10वटा अक्षर है, 10वटा अक्षर चाहिँ यहाँले आदि अक्षर भएको चाहिँ हिजो हामीले सिकेका थियौँ। के अरे हामीले बुझाएको टेम्प्लेट चाहिँ यो टेम्प्लेट भनेको चाहिँ यो कुन कुन भाषाको सबै यो तपाईँले हेर्नुभयो नि, सबै 33वटा भाषा छन्। त्यसमा चाहिँ राई लिम्बुवाको सुनुवार मात्रै, राईभित्रको मात्र छैन, अरू भाषा हायु भाषाको पनि छ यसमा, सुनेल भाषाको पनि छ, थामी भाषाको पनि छ। त्यसैले गर्दा 33वटा भाषाको यसले कभर गर्छ। र यसमा लिम्बू भाषामा जसरी चलाइँदै आएको छ त्यसलाई हामीले केही पनि बिगारेका पनि छैनौँ। त्यसमा तोडफोड गर्ने काम केही पनि भएको छैन। अरू भाषालाई अनुकूल बनाउने काम अलिकति भएको हो। अरू भाषाको अनुकूलतामा अलिकति त्यो लिपिलाई बिगार्ने होइन, त्यसलाई चिन्ह प्रयोग मात्र गरेर गरिएको छ। यहाँलाई मैले फेरि रिपिट गरेँ, अझ फेरि प्रश्न होस् भनेर। अब त्यसपछि ट ठ ड ढ अनि झ ट ठ ड ढ चाहिँ किरा लिम्बू भाषामा प्रयोग नहुने, तर हामीले पछि आफ्नो आवश्यकता अनुसार पहिले यो 67 सालमा चाहिँ अम्बोले भाषाको लागि विशेषता अनुसार हामीले काम गर्दाखेरि चाहिँ अलिकति विशेषता अनुसार ट ठ ड ढ त थ द ध सबै हुने र त्यसमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ अलिकति संयुक्त अक्षर टुक्रा अक्षर यो मध्यमा पनि ट ठ ड ढ चाहिँ झ ट ठ ड ढ चाहिँ थप परिमार्जन गरिएको छ। त्यही अनुसार चाहिँ हामी चलाएको हौँ र ट ठ ड नरहे पनि अम्बोले भाषामा चाहिँ आवश्यकता अनुसार चाहिँ लिपिमा थोरै परिमार्जन गरिएको छ, झ प्रयोग गरिएको छ र अहिले जलाई नै अलिकति मिलाएर झ बनाइएको छ, हिजो पनि तपाईँहरूलाई भने। र सिरिजङ्गा किराँत सिरिजङ्गा लिपि कार्यदल समायोजन कार्यदलले पनि यही कुरालाई अवलम्बन गरेको छ। र लिपिको अनेक फन्टको नामहरू हुन्छन्। जस्तै तपाईँलाई भनौँ, याक्थुङले भन्नुभयो सिरिजङ्गा लिपि, ठिक छ, सिरिजङ्गा लिपि नै भन्न केही फरक छैन, छोटकरीमा भन्ने हो। किराँत सिरिजङ्गा लिपि भनेका छौँ, किराँत लिपि भन्दा मानेकै छ। अनि यसको फन्टको नामहरू चाहिँ याक्थुङ फन्ट छ, लिम्बू फन्ट छ, सिरिजङ्गा फन्ट छ, नामथिङको छ, माङसेबुङ छ, किराँत अम्बोली छ, किराँत सिरिजङ्गा भन्ने फन्टको नामहरू छ। जसरी हामीले देवनागरी लिपिलाई चाहिँ नि प्रीति फन्ट, नागरिक फन्ट, अब अन्नपूर्ण फन्ट, कान्तिपुर फन्ट जस्ता धेरै नाम गरेर अलग अलग अलिअलि त्यो फन्ट भनेको चाहिँ के भने अलिकति त्यसको अक्षरको आकार प्रकार, त्यसको लम्बाइ चौडाइ अलिक फरक हुन्छ। त्यसैले गर्दाखेरि त्यो मात्रै फरक हो, किराँत सिरिजङ्गा लिपि नै हो यो। र यो कार्यदल समायोजन कार्यदलले बुझाएको प्रतिवेदन पछिको प्रकाशित दुईटा पुस्तकहरू किराँत सिरिजङ्गा लिपि एउटा चाहिँ कार्यदलको यो पल्लो चाहिँ यो प्रतिवेदन हो, त्यसमा सबै कुरा छ। त्यो किताब मसँग पनि छ, तर एउटा मात्रै छ त्यो किताब चाहिँ यहाँलाई मसँग एउटा मात्रै छ। र त्यसपछि अर्को चाहिँ मैले आफैले सम्पादन गरेको चाहिँ यो अहिले तपाईँहरू किराँत अम्बोले फन्ट चाहिँ तपाईँहरूलाई दिएँ भने तपाईँहरूले यो किताब हेरेर आफ्नो कम्प्युटरमा टाइप गर्न जति पनि सक्नुहुन्छ। तर पालिकाले यसरी जन्तेढुङ्गा गाउँपालिका, हलिसितुवाचो नगरपालिकाले आफ्नो लेटरहेडमा प्रयोग गर्नुभएको छ भन्ने हिजो भनिसकेको छु। र यो दुधकोशी ठुलो दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 को लोखिममा बुम्लखोप भन्ने ठाउँको नाम किराँत सिरिजङ्गा लिपिमा राखिएको रहेछ। अब हाम्रो बाटो के हो भन्ने सवालमा चाहिँ यहाँलाई हिजो भनेको थिएँ, किराँत प्रदेशको मौलिक नामहरूको पुनर्स्थापना र बाटोघाटो गाउँठाउँहरूको नाम किराँत सिरिजङ्गा लिपिमा लेखन अभियान, औपचारिक अनौपचारिक पठन पाठन व्यवस्थापन गरी किराँत सिरिजङ्गा लिपि प्रयोग गर्ने गराउने, प्रत्येक शिक्षकले किराँत सिरिजङ्गा लिपि सिक्न र सिकाउने वातावरण निर्माण गर्ने, स्थानीय सरकार पालिका र वडा पालिका हरेक संस्थाले किराँत सिरिजङ्गा लिपिकोमा साइनबोर्ड लेटरहेड प्रयोग गर्ने, प्रत्येक किराँतीले कम्तीमा आफ्नो नाम किराँत सिरिजङ्गा लिपिमा लेखाउने, किराँत राई केन्द्रीय कार्य समितिदेखि ले देश विदेशमा सङ्गठन भाषिक जिल्ला प्रारम्भिक कार्य समितिहरू लिपि अभियान चलाउने, जसरी हामी त्यही अभियान अनुसार चाहिँ हामी छौँ। धरान उपमहानगरपालिकाले चाहिँ यसरी वडा पालिकाबाट तपाईँहरू सहभागी हुनुहुन्छ। यो हाम्रो अभियान अन्तर्गत भयो। यो किराँत सिरिजङ्गा लिपि अभियानमा म जिम्मेवार छु र भनेर आफू कटिबद्ध र प्रतिबद्ध रहने। यहाँलाई फेरि मैले भन्नुपर्छ, व्यक्ति मात्रै म उपस्थित भएको होइन, तपाईँहरूसँग आउनुको पछाडि मेरो दुई दिन काम माया मारेर तपाईँहरूसँग बस्नुको पछाडि के छ भने म चाहिँ किराँत राई याकामा 12.5 वर्षसम्म केन्द्रीय कार्य समिति रहेर बसेको र अहिलेसम्म किराँत राई प्रज्ञा परिषदमा रहेको, किराँत राई प्रज्ञा परिषदको सदस्य रहेकोले तपाईँहरूसँग होइन म त जान्न बस्दिनँ, म सक्दिनँ, म भ्याउँदिनँ भन्ने मसँग आधार रहेन, किन म पनि त्यो संस्थामा बाँधेको हुँदाखेरि तपाईँहरूसँग बस्नुको कारण चाहिँ यो हो। यो मान्छे चाहिँ जहाँ रहेको हुन्छ भन्ने तपाईँहरू ठान्नु यहाँ खाली रहेको ठाउँमा चाहिँ म जानै पर्ने बाध्यता भएर मात्रै म तपाईँहरूसँग मेरो के काम थियो के थियो त्यो आफ्नो ठाउँमा छुट्टै थाती राखेर यहाँहरूसँग म समक्ष आएको हो। र यो कुरा चाहिँ हामी सङ्गठनमा बाँधेको छौँ। किराँत राई याखा हाम्रो एक मात्र गौरवशाली सङ्गठन हो जो चाहिँ देश विदेशमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी त्यसमा आबद्ध छौँ। र त्यो तपाईँहरूले फेरि भन्न सक्नुहुन्छ यो क हो, हिजो सिक्नुभएको यो क फन्ट हो। यो क पछि यहाँले यो ख,
होइन, यहाँ लेखेको थियो।
क पछि ख, क
कपी
छैन छैन, यहाँ छ है,
ख, के समस्या भयो हजुरले?
कपी चाहियो।
यहाँ छ यहाँ।
लु यसमा लेख्नुहोस्, यहाँ हाम्रो सविता।
म च छ ज झ। तपाईँलाई हिजो भनेको थिएँ, यहाँले फेरि ख्याल गर्नु होला, यो ज मात्रै थियो पहिले। लिम्बू दाजुभाइले झापा लेख्दा चापा लेख्नुहुन्थ्यो, त्यसभन्दा अगाडि हामीले अप्ठ्यारो, एकदमै अप्ठ्यारो थियो हिजो। यो जलाई नै हामीले अलिकति 67 सालदेखि यो जलाई झ बनाइएको हो, यहाँले मैले भनिसकेँ। ज र झमा आधा अक्षर लेख्दा के समस्या पर्छ भन्ने कुरा यहाँले हिजो भनेको थिएँ। यो अभ्यास गर्नुभयो। ट ठ ड ढ त थ द ध न, अभ्यास गर्नुभयो। फ फ ब भ म ए र ल ओ स ख स ह स अनि ह। यहाँले फेरि भन्नुपर्छ, मोटो स र पेट चिरो स हामी प्रयोग गर्दैनौँ, किराँत राई भाषाहरूमा त्यो प्रयोग गर्दैनौँ, अण पनि छैन, यहाँ पनि छैन। यहाँले फेरि दोहोऱ्याएँ। अब यो स्वर वर्णमा गयो, हिजो व्यञ्जन वर्णमा थियो माथिको, अब यो स्वर वर्णमा अ पछि एउटा अ भयो भने अ पछि यो मात्र लगाएपछि आ, आकार लगाएपछि आ हुने भयो। अनि इकार इ भयो, उकार रसो मात्र हुन्छ, दीर्घ उकार हुँदैन हाम्रोमा, उकार उ भयो, एकार ऐकार ओकार औकार, यो संयुक्त अक्षर क राष्ट्र भन्ने चाहिँ विसर्ग, पूर्णविराम, अल्पविराम, अर्धविराम, प्रश्न चिन्ह, कोष्ठक। त्यसपछि तपाईँहरूले अभ्यास गर्नुभयो। अब हामी आधा अक्षरमा जाँदैछौँ। हिजो मैले तपाईँहरूले ख्याल गर्नुभएको होला, फरक ढाँचाका आधा अक्षर 10वटा छन् र अरू चाहिँ एउटै ढाँचाका आधा अक्षरहरू, आधा अक्षर एउटै चिन्हले आधा अक्षर बनाइन्छ। क, म, त, न, प, म, ए, र, ल, व। अब हामी एउटै ढाँचाका आधारक्षर हामीले सिक्दैछौँ। यो ख, ग, घ, च, ह, छ, ज, झ। यहाँ ज र झमा उस्तै उस्तै देखिन्छ, तपाईँहरू झुक्किनुहुन्छ भन्ने मलाई लागेर फेरि पनि जोड दिएँ। ज मा ज लेख्दाखेरि तलपट्टि पहिलो धर्का थिएन, अनि झ बनाउँदाखेरि तल धर्का भयो, यो पनि पुरै परसम्म ढाकिएको छैन। र झ ज पुरा आधाक्षर दिँदा एउटा तल अन्डरस्कोर भन्ने जस्तो चिन्ह दिएपछि झ भयो, तर झमा चाहिँ बिचको झको माथिल्लो बिचको चाहिँ पुरै छेउसम्म तन्किँदैन। अनि ट, ठ, ड, ढ, ठ, ड, ढ, फ, ब, भ, स अनि ह। यहाँहरूले पक्कै पनि यो अभ्यास गर्नुभयो होला, पक्कै पनि अभ्यास गरिसक्नु होला। हिजोको कक्षा यति नै थियो तपाईँहरूसँग। हिजोको अहिले हेर्दाखेरि त हामीले एकैछिनमा सकिने रहेछ जस्तो लागिरहेको थियो, तर हामीले दिनभरि लागेको थियो। यहाँहरू सहभागी हुनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कतिको अभ्यास गर्नु थाहा छैन, तर तपाईँहरू अभ्यास गर्नुहोस् है भनेर एलमर, रामलिहाङ, रितिमा, याखा, यो एलमर भन्ने थियो, रामलिहाङ। शून्यलाई के भन्ने हिजो तपाईँहरूले भन्नुभएको थियो। शून्यलाई बाध्य भाषामा शून्यलाई के भन्छ? जिरोलाई के भन्छ? हो। अरू चाप्लिङ भाषा, चाप्लिङ भाषा
इटो इरा भन्छ।
शून्यलाई
ए ए ए होइन, त्यो त जिरो, यो त एकलाई
जिरो, केही नहुनु शून्य।
शून्यलाई त
अब अङ्गुलीमा चाहिँ स्याको भन्छौँ। स्याको, स्याको भनेको केही पनि छैन, स्याको स्याको भनेको जिरो, शून्य शून्य भन्ने भयो होइन।
पाइन
अब यो तपाईँहरूले अब शून्य लेख्नुहुँदा चाहिँ के लेख्नुहुन्छ क्या? शून्य लेख्नुहुन्छ कि के लेख्नुहुन्छ? तपाईँले जसरी तपाईँले आफ्नो भाषामा जसरी बुझ्नु भएको त्यसरी बुझ्नु पर्छ। शून्य मात्र भन्छु नेपालीको अनुसार। अब त्यसो हो भने एक भयो,
सात जस्तो लेखेको।
मलाई लाग्छ वाइङ र अङ्गुले चाहिँ क्वाल, बाङमा वाल भन्छ क्या, हामी क्वाल भन्छौँ।
1 मिनट।
बान्दरले के भन्नुहुन्छ? हजुर, उका। अब यो एक भयो है। यो चाहिँ मैले तपाईँलाई जबरजस्ती एक दुई त भने, तर गल्तीको आफ्नै स्वर भएकोले यो चाहिँ स्वतन्त्र छ है। तपाईँहरूले आफ्नो भाषामा के भन्नुहुन्छ त्यही अनुसार बुझ्नुहोस्, त्यति बेला चाहिँ सजिलो हुन्छ। यो एक भयो, अहिलेको यो माथिको शून्य भयो, यो एक भयो, लेख्नुभयो
लेखियो।
यो दुई। तपाईँहरूले फेरि यो सात नेपाली सात जस्तो देखियो होइन, यो एबिसिडीको भीको उल्टो जस्तो देखियो, दुईको भयो।
अब यस्तै भयो हजुर, सोल्टी सोल्टिनीको पछि अब।
यसरी दुई भयो, यो दुई, यो तिन, तिन हो डास भन्ने भयो। हामी भन्ने भने चाहिँ अहिले अङ्गुलीमा चाहिँ हामीले सेको, क्वाल, निस, सुन, तिन भयो। फेरि हाम्रो अर्को नीति छ, हाम्रो कोषकार अविनाश राईज्यूले यो उहाँको यो उसम्म चाहिँ हर्षको उसम्म 5वटासम्म थियो, तर हामीले व्यवहारमा थिएन। पछि चाहिँ के गर्यो हामीले अर्को कुरा, एकले अर्कोलाई हामी 1 2 3 नगरेर हाम्रो आफ्नो हुनुपर्छ भने छिमेकमा जुन भाषामा नजिकबाट बोलिन्छ त्यसलाई कपी गर्न पनि सकिन्छ। सुन धेरैको मिल्छ, सुन धेरै मिल्छ, सुन धेरैको मिल्छ, बान्दरसँग मात्र होइन।
तिनलाई सुन
निस क्वाल निस सुम।
सुन भन्दो रहेछ। सुन।
अब हामीले छिमेकीमा धेरैवटा मिल्छ।
मगरमा पनि मिल्छ नि, का नि सोङ बुली बा हाँगा राँगा चाँगा भनेर उहाँले भन्नुहुन्छ। अब त्यस्तै हाम्रो पनि यो मिल्छ, अरू तामाङ भाषामा कतिपय मिल्छ। 4 भयो, एक्स भयो है, एक्स जस्तो 4 तपाईँले एक्स भयो लेख्नुभयो। आज धेरै छैन है, यो मात्र गरेर त्यसपछि हामी फेरि अरू अभ्यास गर्छौँ। अरू अभ्यासमा के गर्छौँ भन्ने कुरा चाहिँ अब हामी सल्लाह गरेर अगाडि बढौँला। यो 4 भयो, 5 उहिलेको टेलिफोनको रिसिभर जस्तो रहेछ यो चाहिँ। सुन्नु भइहाल्छ, ढिलो हुन्छ। यो 6, यदि तपाईँलाई आफ्नो भाषामा 1 देखि 10 सम्म मात्रै भए पनि अभ्यास गर्न सक्नुहुन्छ, तपाईँले आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँलाई पनि यो 7 भयो। हजुर, पक्कै पनि यहाँले हेर्न सक्नु भएको छ। 7 पछि 8, अघि
Because
भी रोकिँदाखेरि दुई भएको थियो, अब यो आकाशतिर फर्किँदाखेरि 8 भयो। 8 यो भयो, अब 9, यो 9 भयो। यहाँले हेरिहाल्नुभयो। अब त यति भइसकेपछि पक्कै सकियो नै 1 0 10 भनेर तपाईँले अभ्यास गरिसक्नु भएको छ। 1 0 10 होइन। अघि मैले फेरि हो भने तपाईँहरूले आफ्नो भाषामा भन्न सक्नुहुनेछ भन्ने मैले भनिसकेको छु। मैले स्याको, मैले वाङ्मय स्याको, क्वाल, निस, सुन, फेप, ना, रुप, चानी, रे, नुङ, क्वाल स्याको गरेर हामी भन्छौँ। अनि त्यसपछि एक एक भर्खर क्वाल क्वाल भनेर लेख्छौँ। क्वाल निस, क्वाल सुन, क्वाल फेप, क्वाल गा, यसरी गर्दै आएका छौँ। धेरै अभ्यासमा छैन, धेरै
अर्को सालदेखि एलएलबी जोइन गर्नुहुन्छ होला है।
अगाडि तपाईँले हेर्नुहोला, तपाईँहरूको अभ्यास एकदम छोडेर अगाडिको हेर्नुहोला। संयुक्त प्रयोगमा चाहिँ त्यहाँ हेर्नुहोला। नामदिङको भनेको पनि अघि तपाईँले गर्नुभएकै फन्टहरूकै साइज हो, फन्टहरूकै आकार प्रकार हो, नाम मात्रै फरक हो। किराँत श्रीजङ्घा लिपिको नाम मात्रै फरक, नाम मात्रै फन्टको नाम मात्रै फरक हो। जसरी मेरो नाम गणेश भने जस्तै मेरो विशेषता आफ्नै ठाउँमा छ, भिरभिराई भन्यो भने उहाँको विशेषता आफ्नै छ। यो व्यक्तिको बिचको फरक नाम जस्तै मात्रै हो यो, तर हामी किराँती नै हौँ अथवा किराँत फन्ट किराँत लिपि हो को कुरा। अब यसमा इन्स्टलमा जाने, त्यसपछि यसलाई डाउनलोड गर्ने, यस गर्ने, यस गरेपछि उसलाई डाउनलोड हुन्छ, इन्स्टल हुन्छ, अनि त्यसपछि कम्प्युटरमा पर्छ। अनि माङसेबुङ भन्ने पनि छ, त्यसै गरेर यहाँनिर याक्थुङ भन्ने पनि छ। याक्थुङ भन्ने यस्तो रहेछ, लिपि एउटै हो। याक्थुङ भन्ने यो हो, याक्थुङ बी भन्ने भन्छ, याक्थुङ बोल्ड हो, यो बी भनेको बोल्ड हो। अनि त्यसै गरेर याक्थुङ बोल्ड 2 भन्ने फेरि अर्को अलिकति फरक, एउटै याक्थुङको पनि फरक फरक भर्सनहरू हुनसक्छ। जसरी मैले तपाईँहरूसँग भन्नुपर्ने, मैले एउटा लेख तयार गरेर हाम्रो यो भर्सन याक्थुङ जी भन्यो, याक्थुङ भन्यो एउटा, याक्थुङ बी भन्यो, याक्थुङ बी टू भन्यो, यसरी फरक फरक भर्सनको हुनसक्छ। यो फरक फरक भर्सनको अलिअलि फरक, यो याक्थुङकै मात्र हेर्नु भने यो याक्थुङ जी याक्थुङको मात्र, याक्थुङको यो साधारण फन्ट भयो, यसलाई बोल्ड गर्न सकिन्छ। तर याक्थुङ बोल्ड भन्यो भने यो चाहिँ बोल्ड भयो, यो चाहिँ याक्थुङ बोल्ड भयो। अब याक्थुङ टू भन्यो, बोल्ड टू भन्यो, बोल्ड टू र यसमा के फरक छ भन्ने पनि थाहा छैन। तर हामीले यो फन्टहरू तपाईँको कम्प्युटरमा डाउनलोड गरेपछि तपाईँहरूले चलाउन सक्नुहुन्छ। अब तपाईँहरूसँग म तपाईँहरूलाई म ठिक छ, पेनड्राइभ दिन सक्छु। अब भएन मलाई यसमा पठाइदिन सक्नुहुन्छ। दुईवटा इमेल आइडी दिन्छु, RAI Rai Ganesh, Rai Ganesh RAIGNS Rai Ganesh @gmail.com। यसमा पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ, होइन gmail.com यसमा। अथवा मेरो अहिले नयाँ यो धेरै भरिएको हुँदा पम्कुले गणेश GNSH 1 भन्ने छ @gmail.com भन्ने छ। यसमा तपाईँहरूले आफ्नो पठाइदिनु भने पाउँ भनेर भन्नुभयो भने म यो सबै पठाइदिन सक्छु। अनि यो दुईवटा मध्येमा एउटा पठाइदिनु भएछ। यसमा यो नयाँ अम्बुले गणेशमा पठाउनु हो भने म तपाईँ।